वर्किङ कमिटी मेम्बर हाम्रो अलगढा निवासी सोनम शेर्पा र त्यस्तै गरेर आजको वर्किङ कमिटी
छिरिङ सर, त्यस्तै गरेर हाम्रो सेन्ट्रल कमिटी मेम्बर भक्त जयु सर, त्यस्तै क्रममा हाम्रो आजको
जुन चाहिँ नि चाहे पनि रिपिट हुँदैछ। ब्ल्याक यता मुक्ति मोर्चामा त्यस्तो केही छैन है। जति पनि यहाँ आउनुभएको छ सम्पूर्ण समष्टिहरूबाट है, तपाईँहरूलाई थाहा छ।
जय गोर्खा सम्पूर्णमा। र हाम्रो सेन्ट्रल कमिटी मेम्बर श्रीमान सेबास्टियन प्रधानले जसरी भन्नुभयो, आज कफेरमा 24 नम्बर समष्टिमा यो कम्युनिटी हलमा एउटा सभा डाकिएको थियो र सभाको विशेष जुन चाहिँ एजेन्डाजहरूमा यही अहिले वर्तमान जुन चाहिँ राजनीतिक परिस्थिति छ, यो चुनाव आउनु आँटेको छ, त्यही कुराहरूलाई लिएर कुराकानी भएको थियो र सबै वक्ताहरूले कडाकडी रूपमा है आफ्नो आफ्नो विषयवस्तु राखे। र हामी कालिम्पोङ युनिट GNLF जुन चाहिँ छ, हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीलाई चाहिँ चुनाव चाहिँ एकदम प्रायोरिटीमा हामी राख्दैनौँ, किनभने डेमोक्रेसीमा इलेक्सन एउटा एक्सर्साइज हो, त्यो एक्सर्साइज हुन्छ, जान्छ, आउँछ, भइबस्छ। तर गोर्खा राष्ट्र मुक्ति मोर्चाले आजसम्म गोर्खाहरूको जुन चाहिँ आकाङ्क्षा छ, अस्मिता छ, मुद्दा छ, बोकिरहेको छ र हाम्रो लागि अहिले पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन जो चाहिँ गोर्खालाई न्याय दिने जुन चाहिँ एउटा व्यवस्था छ, त्यही बारेमा हाम्रो फोकस छ भन्ने कुरा हामीले स्पष्ट राखेको छौँ। र अहिले जुन चाहिँ फेसबुकमा, इन्टरनेटमा यो नाना भकीको कुरा चलिरहेको छ होइन, त्यस्तो कुरामा चाहिँ जनसाधारण पनि कन्फ्युज नभइदिने र हाम्रो GNLF पार्टीको मेम्बरहरू पनि कन्फ्युज नभइदिने। हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले जे डिसाइड गर्नुहुन्छ त्यही डिसिजनमा चाहिँ हामी लागि परेको हुन्छौँ र उहाँको आदेशअनुसार चाहिँ हामीले काम गरेको हुन्छौँ। तपाईँहरूले देख्नुहुँदैछ जनसाधारणले कि अहिले चुनावी माहौलमा मान्छेहरू एउटा पार्टीदेखि अर्को पार्टी गइरहेको छ, के कसो भइरहेको छ, त्यो टिकटको लागि त्यही मात्रै उहाँहरूको त्यो भइरहेको छ, अहिले एक्सर्साइज भइरहेको छ। त्यसर्थ गोर्खा राष्ट्र मुक्ति मोर्चाले चाहिँ अहिलेसम्म त्यो खालको प्रवृत्ति अपनाएको छैन, अपनाउँदैन पनि। कारण गोर्खा राष्ट्र मुक्ति मोर्चा चाहिँ जातिलाई लिएर, पहाडलाई लिएर, डुवर्सलाई लिएर, तराईलाई लिएर चाहिँ एकदमै सिरियस पार्टी हो। कारण यो पार्टी मात्र एउटा पोलिटिकली मेच्योर रेस्पोन्सिबल पार्टी हो र मोस्ट एक्सपिरियन्स पार्टी हो। र हामी भन्न चाहन्छौँ किटान गरेर भारत सरकारलाई, बीजेपी सरकारलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूले बिफोर इलेक्सन चाहिँ स्केलेटन भए पनि, स्केच भए पनि PPS permanent political सोल्युसनको चाहिँ गरिदिनुपर्छ भन्ने हामी आग्रह राख्न चाहन्छौँ। र हामी मात्र यस्तो पार्टी हो, अहिले यो इलेक्सनको यताउति यो तामझाममा नलागेर हामी स्टिक छौँ मुद्दासँग र हामीले मात्रै किटान गरेर भनेको छौँ कि भोलिको दिनमा कुनै पनि व्यवस्था आउँछ भने पहाडमा त्यो व्यवस्था चाहिँ छैटौँ अनुसूचीभन्दा मुनिको व्यवस्था चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। कारण गोर्खाले छैटौँ अनुसूचीसम्म चाहिँ फतेह गरेको छ र त्योभन्दा माथिको व्यवस्था चाहिँ हामी चाहन्छौँ भन्ने किटान गरेर भन्ने पार्टी चाहिँ केवल गोर्खा राष्ट्र मुक्ति मोर्चा मात्र हो। त्यसर्थ सम्पूर्ण जनसाधारणलाई हामी भन्न चाहन्छौँ, यसपालिको इलेक्सन तपाईँहरूले एकदमै सोचेर बुझेर गरिदिने, कारण अब भने गोर्खाको आगमा घाम लाग्ने समय भएको छ। तपाईँहरूले बुझेर यो तामझाममा है पैसा रुपियाँमा यताउतिमा नलागिदिने, आफ्नो मुद्दालाई हेरिदिने र हेरेर चाहिँ यसपालिको मत खसाइदिने भन्ने हामी अनुरोध राख्दै यो जुन चाहिँ दुई वचन छ म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
राइट। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ। र विशेष आज एउटा 24 नम्बर समष्टिमा एउटा जनमेला हामीले गरेका थियौँ। यस जनमेलामा जति पनि कालिम्पोङका वर्किङ कमिटीका सदस्यवर्ग साथै हामीले एउटा चुनाव कमिटी पनि गठन गरेका थियौँ। चुनाव कमिटीका सभापति हाम्रा दीपक गोले पनि हुनुहुन्थ्यो र सँगसँगै युवाका प्रेसिडेन्ट बुद्ध तामाङ, साथै GNW र प्रत्येक समष्टिका सोचौँ हामीले 25-26 नम्बर समष्टिबाट पनि त्यहाँबाट रिप्रेजेन्टेटिभ आएको थियौँ र सभामा धेरै बहस भयो, धेरै वक्तव्य पनि राखियो, सबैले ध्यानपूर्वक पनि सुन्यो र अन्तिममा एउटा निचोडमा अहिले एउटा इलेक्सनको टाइम पनि आउँदैछ। यहाँ कतिले एमएलए को टिकट कसले पाउँछ र कता के भनेर पनि दार्जिलिङमा कता कालिम्पोङमा के भनेर पनि कति कुरो प्रश्नवाचक पनि भयो र भइरहेको पनि छ। र हाम्रो जिएनएलएफ कालिम्पोङ चाहिँ एकदमै यो भन्न चाहन्छौँ, हामीलाई इलेक्सनको कुनै सरोकार छैन अहिले हालमा। हामीलाई यहाँनिर कसैलाई चौकी चाहेको छ त्यो पनि हामीलाई छैन। खालि हामीलाई चाहिँ यसपालिको विशेष मुद्दा जो बीजेपीले सङ्कल्प पत्रमा राखेको थियो, पर्मानेन्ट सल्युसन 11 जनजाति विषय थियो। र आजको दिनमा यो हामीहरू किटान गरेर भन्न चाहन्छौँ, यहाँनिर हाम्रो छिरिङ शेर्पाज्यू जो पूर्व पार्षदले पनि कडाकडी राख्नु भएको थियो, हामीलाई अहिले यो चौकी विषयवस्तु होइन, तर जुन चाहिँ मेन मुद्दा चाहिँ इलेक्सनको अघि सत्रको अघि हामीले यहाँनिर राखिदिने र राजु विष्टज्यू जो अहिले उहाँको 1.5 वर्ष जस्तो भयो, अगाडिको एमपीहरूले के कसो गरेन भनेर धेरै नै यहाँ कुराकानी भयो, यस्तो गरिँदैन उसो गरेन, गोर्खा जातिलाई धोका दियो। तर 1.5 वर्षमा हाम्रो राजु विष्ट एमपीज्यूले धेरै नै संसदमा आवाज उठायो र हाम्रो सम्पूर्ण गोर्खा जाति, हामीहरू 1.5 करोड जाति उहाँसँग एकदमै खुसी छौँ र हामीलाई आत्मविश्वास छ। यो जुन चाहिँ हाम्रो अन्तिम घडी सायद हामीहरू गोर्खा एकजुट हुनु पनि नसक्ला भविष्यमा। र आजको दिनमा हामीहरू जिएनएलएफ एकजुट छौँ र आजको दिनमा फेरि हामीहरूसँग नेसनल पार्टी बीजेपी पनि साथमा छ। र यहाँनिर हामीहरू किटान गरेर भन्न चाहन्छौँ, यसपालि राजु विष्टज्यूले र जो पनि एमएलए यहाँनिर जे पनि उठ्छ उहाँहरूले चाहिँ आफ्नो सङ्कल्प पत्र मात्र नराखेर चाहिँ यो इलेक्सनको अघि सत्रको अघि उहाँले एकदम डिक्लेरेसन एउटा पर्मानेन्ट सल्युसन के हो भनेर राख्नुपर्ने भनेर चाहिँ यहाँनिर हामीहरू कडाकडी कडा शब्दमा भन्न चाहन्छौँ। र यसरी नै हामीहरूसँग यहाँनिर टाउन कमिटीका प्रणय भाइ पनि छ, उहाँले पनि यस विषयवस्तुमा एक दुई शब्द राखिदिने म यहाँबाट निवेदन गर्दछु।